नेपाली वैज्ञानिक तथा सामाजिक अभियन्ता डाक्टर महावीर पुनले कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काकै क्षेत्रमा चुनाव लडेर गुल्ट्याइदिन सुझाव दिएका छन्। आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट चुनाव लडेर गुल्ट्याइदिने आँट गर्न डाक्टर पुनले कुलमानलाई सुझाव दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले ऋणात्मक 99 अर्थात् -99 नम्बर दिन्छु। त्यस्ता विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेताहरूलाई पङ्गु बनाउँछन् अनि आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने सङ्घीय चुनावमा लडेर गुल्ट्याइदिने आँट गर्न कुलमान घिसिङलाई सुझाव दिन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा सरकारले 0 अङ्क दिएको विषय अहिले चर्चामा छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले समयभित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क दिनु परेको बताएको छ। तर कुलमानलाई 0 अङ्क दिनु सरकारको षड्यन्त्रकारी भूमिका रहेको प्रतिपक्षी दलहरूले आरोप लगाइरहेका छन् र आम नागरिकहरूको बुझाइ पनि त्यस्तै छ। त्यसो त ऊर्जामन्त्री दीपक खड्का र कुलमान बीच ट्रङ्क लाइन र डेडिकेटेड फिडरको विषयमा विवाद छ। सरकारले लाइन जोडेर पैसा असुल्न निर्देशन दिएको भए पनि कुलमानले लाइन काटेरै भए पनि विद्युत बक्यौदा उठाउने अडान लिएका छन्, जसकारण सरकारले उनलाई पटक पटक स्पष्टीकरण सोधेर पदबाट हटाउने प्रपञ्च रचेको छ। खासगरी उद्योगको लाइन जोडेर विद्युत बक्यौदा असुल उपर गर्नुपर्ने प्रधानमन्त्री ओली र ऊर्जामन्त्री दीपक खड्काको निर्देशन थियो। सोही निर्देशन नमानेपछि कुलमानलाई हटाउन सरकार लागि परेको हो। त्यसका लागि कुलमानलाई पटक पटक स्पष्टीकरण सोधेर सरकारले सकेसम्म कुलमानले नै राजीनामा दिउन् भन्ने वातावरण सिर्जना गर्न खोजेको छ।
भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाटको थियो। त्यस कारणले अर्कोतिर उद्योग धन्दामा लाइन बेलुकाको लाइन कम दिएर लोड सेडिङ भयो भन्यौँ। त यो बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरूले, समाजले, तपाईँ हामीले सबैले। तर त्यही मन्त्रालयमा बसेर काम गर्ने मन्त्री, पूर्व मन्त्रीज्यूहरूलाई राम्रो ज्ञान छ लोड सेडिङको अन्त कसरी भएको थियो भनेर। 9 पटकसम्म यस्ता विभिन्न प्रकारका लिखित अनुरोध गरियो, सुन्नुहुन्न, मान्नुहुन्न, यसलाई अर्को अर्थमा भन्यो भने टेर्नुहुन्न त पर्दैन। सरकारको अनुरोधलाई राम्रो भए जतिमा पुरस्कार दिन, सलाम गर्न पनि तयार, तर नीति नियम कानुन चाहिँ सबैले मान्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। उहाँले त जे गरे नि हुन्छ नि भन्ने आशयले राम्रो काम गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ, विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सामान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। त नाफा के रहेछ भनेर हेरियो, एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ, त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। त्यस कारणले उहाँले 0 नम्बर पाउनु भएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। खास गरेर विद्युत प्राधिकरणको सन्दर्भमा एमडीले किन 0 नम्बर पाए भन्ने प्रश्न अलि बढी उठेको देखियो। यसमा खास गरेर नेपाल सरकारले नियुक्ति गर्दै गर्दा उहाँको नियुक्ति चाहिँ 2078 4/27 साउन 27 गते भएको रहेछ। नियुक्ति गर्दाखेरि नै के भनिएको रहेछ त भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने, हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसका आधारमा पुरस्कृत गर्ने कि उहाँको निष्कासन गर्ने भन्ने विषय उल्लेख भएको रहेछ। यो अलिकति म बेहोरा पनि सुनाउन चाहन्छु। तपाईँको कार्य विवरण, आवधिक कार्य योजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, सेवा शर्त र कार्य सम्पादन आधारित प्रोत्साहन सुविधा लगायत व्यवस्था राखी यस मन्त्रालय र तपाईँबीच कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाईँ र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौता अनुगमन यस मन्त्रालयबाट हुनेछ भन्ने मन्त्री परिषदको निर्णय छ कार्य सम्पादनमा। त्यही अन्तर्गत मन्त्रालयले कार्य सम्पादन उहाँसँग गरेको छ। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ। यो अहिले गरिया होइन सम्मान्य सभामुख महोदय, यो तत्कालीन अवस्थामा गरिएको व्यवस्था हो। र यो भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन।